कृपया ताली बजाइदिनु होला, हाम्रो उद्घाटन कार्यक्रम सकिसकेको छैन, ताली बजाउन नथाकिदिनु होला। ताली ताली ताली। धन्यवाद। आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु सम्पूर्ण अतिथिज्यूहरूलाई। फेरि पनि धेरै धेरै धन्यवाद। र म आज अघि उपस्थित नहुनुभएका अतिथिहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। याथुङ चुम्लुङ साउदी अरबका महासचिव राज चेम्जोङज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया अतिथि महानुभावहरू, हाम्रो कार्यक्रम बल्ल सुरु भएको छ, हलबाट बाहिर नगइदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो याथुङ चुम्लुङ साउदी अरबबाट राज चेम्जोङज्यूलाई आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर बागेश्वरी अनलाइन न्युजबाट योगेन्द्र ढकालज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। भर्खरै प्राप्त समाचार अनुसार हामीलाई मिथिला एकता समाजबाट पनि पाल्नु भएको छ। कृपया
यता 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 बाबु बाबा म भात खोइमा कस्तो अस्ति नआउनु नपाएर सर सरी यार, हजुरले सम्झिनु भयो भने म लाइक यार।
हुन्छ, केही छैन, नेक्स्ट टाइम इन्शाल्लाह।
हजुर नमस्कार, म गोपाल पङ्गेनी, घर स्याङ्जावाली। विगत 10 वर्षदेखि साउदी अरबमा छु र मैले यो मेरो इतिहासमा पहिलो पटक यसरी स्याङ्जा सहयोग समाजबाट हामी रमाइलो गरिरहेका छौँ देउसी भैलो कार्यक्रम।
आदरणीय उपस्थित महानुभावहरू, हामी कार्यक्रमको सेड्युल तयार गर्दै थियौँ, त्यसैले केही गडबडी हुनुभयो।
हाम्रो अहिले यति बेला दसैँ तिहार सकिए तापनि हामीले स्याङ्जा सहयोग समाजले साउदी अरबमा रहेर हामीले समय अनुकूल मिलाएर साउदी अरबमा फ्राइडे बिदा हुने भएकोले छुट्टीको अवसर मिलाएर हामीले यो स्याङ्जा सहयोग समाज साउदी अरबले देउसी भैलो कार्यक्रम आयोजना गरेका थियौँ।
कृपया उपस्थित महानुभावहरू, अब हामी निरन्तर रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ र प्रथम कलाकारको रूपमा अत्यन्तै मिठो बाँसुरी वादक राजयात्री सरलाई आफ्नो प्रस्तुति दिनुहुनको लागि म विनम्र अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद अनि शुभकामना दिन चाहन्छु।
कृपया सबैले ताली बजाएर स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो
लाल इन्टरटेनमेन्ट, बागेश्वरी न्युज र अन टाइम टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म यसै भिडियो मार्फत शुभ दीपावली तथा आउँदै गरेको छठको पनि शुभकामना दिन चाहन्छु।
केम सर, कृपया मादलमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
र विगत धेरै लामो समयदेखि साउदी अरबमा रहेर पनि यसरी देउसी भैलो कार्यक्रम पहिलोचोटि मनाउन पाउँदाखेरि मलाई अत्यन्त खुसी भएको छ। धन्यवाद।
आजको विशेष कार्यक्रम यो स्याङ्जा सहयोग समाज साउदी अरबले देउसी भैलो विशेष गरेर भनेर राखेको कार्यक्रम हो। यसमा सबै साउदी अरबमा रहेका सम्पूर्ण सामाजिक संस्थाहरू, राजनीतिक भातृ संस्थाहरू देखि लिएर पत्रकार बन्धुहरू सबैलाई चुले निम्तो गरिएको हो। तर यो हुँदाहुँदै पनि अलि उपस्थित चाहिँ अलि नगण्य नै देखियो, सायद दमामको कार्यक्रमले असर पारेको होला। र मुख्यतः यो देउसी भैलो कार्यक्रम हामीहरूले गर्नुको मुख्य उद्देश्य भनेको साउदी अरबमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तीमध्येका कुनै पीडित हुनुहुन्छ भने उहाँहरूको सहयोगार्थ हामीले यो कार्यक्रम गरेका हौँ। यसको मुख्य उद्देश्य भनेको आर्थिक फन्ड राइजिङ नभए पनि यसबाट आएको केही रकम र बचेको केही रकम।
खोइ त मोबाइल। हेलो।
टाढाबाट खिचौँ न फोटो।
हजुर, आजको स्पेसल डे भनेको चाहिँ हामीले दीपावली मनाउँदैछौँ होइन। स्याङ्जा सहयोग समाजले आयोजना गरेको कार्यक्रममा अब्बे इन्जोय गरिरहेको छौँ।
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई। हाम्रो सानो कोसिस हो यो, तपाईँहरूले सहयोग गर्नुभयो, साथ दिनुभयो नाचेर, तपाईँहरू सबैलाई धेरै धेरै नमन।
म अब गीत गाउनेवाला छु है। मेरो गीत चाहिँ भनेको गीतमा सम्पूर्णले आएर चाहिँ एकदम भनेको नाच्नुपर्छ, इन्जोय गर्नुपर्छ, सेलरोटी पनि खानुपर्छ है, यति नै।
स्याङ्जा सहयोग समाज साउदी अरबको तर्फबाट आगामी दिनहरूमा पनि तपाईँको साथ सहयोगको अपेक्षा राख्दै अब भने म साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कलाकार रेडी हुनुहुन्छ होला सायद, राजयात्री।
ओके।
खालि मलाई नि फलो गर्नु। यता यता दुईजनाकै ट्विन्स एउटै जुम्ले।
दुईजना सेम हो नि, जुम्ले हो नि त।
यता हेर,
यता उता हेर है, उता हेर।
तपाईँले गर्ने
झिम्क्यार्दै गर्छ, ल झिम्क्यार्दै।
प्रमुख अतिथि महामहिम महेन्द्र सिंह राजपुतज्यू, त्यसै गरी विशिष्ट अतिथि उपनियोग प्रमुख दिलीप कुमार पौडेल सर, त्यसै गरी यस स्याङ्जा सहयोग समाजको निम्ता स्वीकार र पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई देश विदेशमा प्रचार प्रसार रूपमा र लाइभ प्रसारण गर्नको निमित्त उपस्थित हुनुभएका पत्रकार साथीहरू, यस कार्यक्रमलाई सफल तुल्याउनको निमित्त पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म दीपक रेग्मी र नेपाली जनसङ्घ समितिको सभापति तर्फबाट यहाँलाई नमस्कार, जय नेपाल। आज तिहारको।
यो शुभकामनामा प्रदान शुभकामनामा तपाईहरूको समक्ष दिन चाहन्छु, अर्पण गर्न चाहन्छु सबैको सुख शान्तिको। मात्र यो सुख शान्तिको कुरा गर्दैन चाडपर्वले, हाम्रो चाडपर्वको अन्य महत्त्व पनि छ। यसले संस्कृतिको जगेर्ना गर्छ, संस्कृतिलाई जीवित र ज्वलन्त राख्छ। कहाँ हामी नेपालमा मनाउने यो दीपावली, तिहार, छठ यहाँ मनाइरहेका छौँ। अर्थात् हामी जहाँ जान्छौँ, सात समुद्र पारी जाँदा पनि संस्कृति बोकेर नै हामी जान्छौँ। र संस्कृतिलाई मनाउँदै गयो, चाडपर्व मनाउँदै गयो भने संस्कृतिको जगेर्ना आउँछ। संस्कृतिको जगेर्ना नै भनेको के हो भने राष्ट्रियताको प्रवर्धन हो, राष्ट्रियता बलियो हुन्छ। त्यसैले यो चाडपर्व इत्यादि मनाउनु, आयोजना गर्नु, आयोजक सबैलाई म साउदीमा हामी छौँ। अहिले अब यहाँ हरेक धर्मलाई स्वीकार गर्ने वातावरण बन्दैछ। हो, आफ्नो यस जस्तो प्राइभेट हो, यसमा आफ्नो धर्मलाई पालना गर्न सकिन्छ, मान्न सकिन्छ, मनाउन सकिन्छ। अब यो बिस्तारै जुन पहिलाको हिजो अस्तिको कठोरता थियो, मित्र राष्ट्र साउदीले पनि अब क्रिस्चियन होस्, हिन्दू होस्, जुनसुकै हरेक धर्म समान हो, जसले शान्तिको कुरा गर्छ, सद्भावको कुरा गर्छ, सहिष्णुताको कुरा गर्छ, ती सबै धर्मले आफ्नो धर्मावलम्बीले मनाउन पाउँछ। त्यो अनुसार मित्र राष्ट्रमा मनाउन पाउँदा पनि म त मित्र राष्ट्र साउदीलाई पनि धन्यवाद दिन्छु, तपाईँहरूलाई पनि पुनः एकचोटि शुभकामना दिन्छु। तपाईँहरूको योगदानले सांस्कृतिक पक्षलाई बलियो पार्दैछ, आध्यात्मिक पक्षलाई बलियो पार्दैछ र अन्ततः यसले राष्ट्रियतालाई बलियो पार्दैछ। यस्ता अमूल्य र बहुमूल्य कार्य गरिराख्नु भएकोमा र गर्नुभएकोमा फेरि स्याङ्जा समाजलाई धन्यवाद दिँदै समस्त उपस्थित समुदायमा शुभकामना अर्पण गर्दै अब नाचगान इत्यादि हुन्छ, त्यसैले बिदा पनि लिन चाहन्छु। धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।